अब यस्तो दुःख गरेर भिडियो बनायो, लास्टमा 0.6x लेखेछ भनिदिन्छन् दाइले। अब यहाँदेखि अब चिदिका हो कि खर्ज्याङ, खर्ज्याङ पनि जानिन्छ। ए धुलो, मा कसम धुलो। चल्ली पिरालमा फेरि बहुत चिप्लिन्छ कि ब्रेक लाए पनि नलाए पनि। नधर्नु है, नधर्नु है, छ बाटो यहाँबाट उता। ओए ओए ओए। सो गाइज हेलो एन्ड नमस्ते सबैजनाले, होप सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हल्का रुगा पनि लाग्छ मलाई, त्यही भएर हामी आज टाढा टाढा त गइन्न। यहाँदेखि टक्क लाएर खर्ज्याङ गइन्छ होइन, दाइ र म जाने हो। खर्ज्याङभन्दा माथि हुन त त्यहाँ गएपछि खर्ज्याङ पनि गइन्छ नै होला जहाँसम्म त्यस्तो लाग्छ मलाई। अनि खर्ज्याङ गएर एकछिन त्यहाँ ठुलो काम छ, हेर्दै राख्नु होइन। सब्सक्राइब नगरेकोले सब्सक्राइब गर्नु। अब हामी सिधै बाइकमा गएर भेट्छौँ। सो अलराइट गाइज, अहिले चाहिँ हामी होइन हाम्रो घरदेखि माथिपट्टि अब के भन्छ अरे यसलाई पार्टी भन्ने ठाउँमा पुग्न लागिभइयो होइन। अहिले चाहिँ टक्क लाएर ए के हो यसरी नहेरौँ न हो। अहिले म के भन्न लागेको थिएँ बिर्सेँ एट। अहिले हामी अब सिधा यहाँदेखि चिदिका भन्ने ठाउँमा झर्छौँ होइन। यहाँदेखि सिधा बाटो अब पुरै अफरोड हो होइन, कस्तो हुन्छ हेर्दै जानु। ओइ ओइ अहिले त बनाएछ त अलि होइन, बनाए जस्तो देख्छु गएर मैले, के हो बनाएको हो कि यस्तै जो थियो कि खै। अनि सी ड्रिप खान्छ कि अलि बढी नै। अब यहाँदेखि अब चिदिका हो कि खर्ज्याङ, खर्ज्याङ पनि जानिन्छ। ए धुलो, मा कसम धुलो। ए धुलो त के हो पारा, धुलो ठिक छैन है गाइस। यत्तिकैमा अब तलबाट गाडी आउनुपर्छ सिधै, हामीले त रोक्ने भन्दा अरू केही अप्सन हुन्न, किनभने अब धुलोमा बाटो कस्तो छ थाहा हुन्न। यो कपालले पनि डिस्टर्ब हानिरह मलाई। ए जुत्ताभरि गयो यार गाइस धुलो यार, छ्या। ए जिपायो धुलो खायो, जिपायो मतलब क्या होला, त्यस्तो साइडको डर हुन्न कि धुलो खाने डर हुन्छ। अहिले यस्तो धुलो छ, ए माक्सम धुलोले पनि पेलिरह, स्पिड ब्रेकर त त्यसैमा अरू नकुरा गरौँ अरू त्यसभन्दा धेरै खाल्टो त त्यस्तै हो। अब जो देख्यो त्यही चिने जस्तो लाग्छ यार, के गर्ने, मुखमा हेरेर हाँस्छ सब। तर म अब यसरी झट्ट अब एकछिन नरोकिकन हेरेर थाहा हुँदैन। धेरैजनाले अब हेर्छ नि त सब गाउँको भनेपछि त अब अर्घाखाँची बलकोट भन्ने बित्तिकै त बलकोटकोले त म्याक्सिममले हेर्छन् नि त भ्लग होइन। त्यही 150 200 भ्युज आउँछ, धेरै नआए पनि त्यही 150 200 जनामा हाम्रो बलकोटकोले त म्याक्सिमम हेरेकै हुन्छ कि अरूकोले त हेर्दैन। बाहिरकोले त मलाई थाहा छ होइन, जति लिङ्क पठाए पनि झट्टै हेर्दैन। आफ्नो ठाउँ भनेपछि त कस्तो गरौँ के गरौँ भन्ने जसलाई पनि चासो हुन्छ। मैले शुद्ध हेर्छु कि हाम्रो बलकोटको कसैले अब कोही अरू भिडियो सिडियो बनायो भने सर्च गरी गरी हेर्ने मन लाग्छ कि। त्यस्तै कतिजनालाई थाहा नै पनि छैन, म भन्छु भन्न त। अब के गरौँ, यो क्या अरे च्यानडाँडा भन्ने ठाउँ है यो गाइस, च्यानडाँडा हो क्या अरे? अँ च्यानडाँडै हो। यो माथिबाट यो मन्दिरमा गइन्छ, तलदेखि बाटो त्यस्तै छ। अनि दाइ डराइरह पछाडि के हो पारा, ए यहाँ त खतरा छ त हो। यति अब बस आउने बेला भयो कि बुटोलबाट बस आउने बेला भयो क्या हो न। एक कति बज्छ अहिले? 2 बज्यो होइन। उही क्या दामी सिन छ यार गाइस, म देखाउन मन थियो, अब के गर्ने, बाटो पनि हेर्नु पर्यो। क्या दामी छ कि भ्यू यहाँको, कुनै चाप्नु पर्यो आफ्नो साइड चापेपछि जहाँ अब जे भए पनि केही हुन्न, बस आओस् या ट्रक आओस्, रोक्न त रोक्छ एटलिस्ट। ओहो क्या दामी सिन छ गाइस, हेर्नु त एकचोटि देखिएछ कि नि त मलाई थाहा भएन है, म त्यस्तो धेरै एक्सपिरियन्स पनि छैन यो उसमा राखेर खिचेको। धुलोमा गाडिरह, टायर त पुरा गडिछ के, आधी त गडिछ। ए ओइ धुलो चाहिँ त मा कसम यस्तो गरेर जाने बित्तिकै उताबाट फर्किने बित्तिकै पहिले बाइक धोइन्छ, बाइक धुनु त्यहाँ धुने कि सिधै खोलामा, खर्ज्याङ खोलामा लगेर धुने। सो गाइज भ्यू हाम्रो अर्घाखाँचीको भ्यूको कुरा नगर्नु भने यस्तो बबाल बबाल ठाउँहरू छ, तर मलाई पनि कमेन्ट आएन कि म कहाँ घुम्न जाऊँ भनेर। अब म धेरै दिन त बस्दिनँ, शनिबार फर्किहाल्ने हो, शनिबार फर्किहाल्ने हो। त्यही भएर अब अहिले नै भन्नु होइन हजुरहरूलाई, कसै अर्घाखाँचीको मान्छेलाई थाहा छ भने त्यस्तो प्रख्यात ठाउँ चाहिएन कि अलिअलि हामीलाई घुम्नलाई रमणीय भयो कि हल्का फुल्का। क्यामेरा पनि धुलो भइरहेको छ, पुछिराख्नुपर्छ। अरे कता हो क्यामेरा पनि म त भेट्दिनँ यार। धुलोमा त हल्का फुल्का क्यामेरा पुछ्दै पुछ्दै हिँड्नु पऱ्यो नि त।
सो गाइज होइन, मैले के त्यो क्यामेरा पुछेपछि हेर्नु न झन् के क्यामेरा नपुछ्दा बरु कस्तो क्लियर खिचेको थियो, हातभरि पसिना आएको रहेछ। त्यही हातले अब म क्यामेरा पुछ्न खोजेँ होइन मोबाइलको, झन् यस्तो खिचिरहेको कि अब जस्तो भए पनि हेर्नु अब छ्या झन् बेकारमा पुछेछु जस्तो भयो कि।
म टङ्कीमा बसिरहेको होइन, यहाँ देखाउनु मिल्दैन तर म टङ्कीमै छु कि गाइज हेर्नु। यो ठाउँको नाम के हो? यहाँनिर एकतिर ओह्रालो छ कि ए छेपाराले बाटो के थु छेपाराले बाटो काटे यार गाइज, के हुने अब? थु त गरी भ्याएँ मैले, त्यही पनि केही हुन्छ कि भन्ने यस्तो उस त हो नि होइन। ओ ओ ओ ओ ओ ओ जाँड हाल्दिनँ भने त्यही एउटा गइदियो यार। ए यो बसको लागि मात्रै हो क्या यो बाटो त? के छ भाइ, हेरे हेरी भाइ त के गरेको होला यस्तो मोबाइल राखेर अरे, त्यही भनेर सोचिरह होला। ओ my God, tractor आइन, ट्र्याक्टरले ल्वाममै साइड दिने हामीलाई होइन, तर हामी चाहिँ यसरी आनन्दले छिरौँ न त होइन, किन आत्तिने हो र। यो ठाउँ हो सल्लेघारीमा, ए बुटोलमा यस्तो सल्लाह खोज्न त होइन हामी कहाँ हुनुपर्छ सिधा बुटोलमा सल्लै छैन कि खासमा भन्नुपर्दा यार। ए सल्लाहघारी खोज्न त हामी हिँड्ने हिँड्नलाई, तर कोही सल्लाहकारी भेट्दैन, सब सालघारी मात्रै छ बुटोलमा। यस्तो सल्लाह देख्दा रमाइलो लाग्छ कि। श्री चन्द्र माध्यमिक विद्यालयबाट हामी सिधा तल लगाइसक्यो गाइज होइन। योभन्दा होइन गाइज मलाई एकदम मन लाग्यो कि जान मन लागेको ठाउँ चाहिँ तपाईँलाई म देखाइदिन्छु है। कहिलेदेखि जाने जाने भन्दा भन्दै कोही त्यो उसै मिलेन कि टाइम, मतलब कि अब काम पनि भएन, यत्तिकै फोकटको हिँड्न अलि फेरि यस्तो तेल महँगीको बेला केही न केही काम बिना भ्लग बनाउन मात्रै रमाइलोको लागि मात्रै हिँड्न अलिक गाह्रै लाग्छ कि होइन। एकदम उयो हेर्नु न, हेर्नु क्या दामी ठाउँ छ कि उता हेर्नु त, पारी पारी देखेछ कि थाहा छैन हेर्नु त्यो ठाउँमा होइन जाने मन लाग्यो एकदम के। औ खतरा छ कि ठाउँ। के छ भाइ, कहाँ हिँड्यौ? माछा मारेर आयो क्या हौ? माछा मारेर आएछन् क्या भाइहरू स्कुल तापेर। यो टाइपको रहेछ बाटो त खतरा। सब अचम्म परेर हेरिराखन् मलाई होइन, तर मलाई अचल पहिला पहिला यस्तो अप्ठ्यारो लाग्थ्यो होइन, मोबाइल निकालेर कोही मान्छेले हेऱ्यो भने मोबाइल निकालेर चट गोजामा हाल्थेँ मैले। अचल त ए हेर मान्छे हेर, मलाई बाल लाग्दैन मलाई। पहिला पहिला त ए यस्तो लाज हो कि लाज डर के के हो के हो लाग्थ्यो कि के भन्ने होला नि जस्तो हुन्थ्यो। अचल अब बानी परी भ्यायो, आफ्नै गाउँको त यो के कसले के गर्छ र। ए अब फेरि बाटो ब्लक, अब यहाँबाट जान मिल्छ कि जहिले पनि म यस्तैमा परिरहेको हुन्छु कि गाइज यार, छैन ठाउँ, जहिले पनि म यस्तैमा पर्छु गाइज होइन। दाइ अरू कुनै बाटो छैन यता? यहाँबाट त अहिले खुल्दैन होला, अरू कुनै बाटो छैन?
यहाँदेखि भित्र हिँड्नुपर्छ क्या, यो बोटको तल्लो चोकमा निस्किन्छ।
भित्र गएर उता निस्किन्छ। हेत्तेरिका जहिले नै यस्तैमा फस्छु यार म, फेरि हिजो पनि यस्तैमा फसेको थिएँ म, जहिले पनि यस्तै फस्छु क्या म यार। हिजो पनि उहाँ भाइ भान्जालाई लिन जाँदा त्यस्तै बाटोमा फसिहाल्यो, आज पनि फस्यो। यही त होला नि होइन, गइन्छ होला नि, गइन्छ त होला नि होइन। अब के गरौँ, हेर्दै जाऊँ कहाँसम्म गइन्छ। के आउला गाडी हर्न बजाउन त खतरा रहेछ यार। नधर्नु है, नधर्नु है, क्या लिगै छोडिदिएको के। झर्न लाग्थ्यो त, तर म झर्न दिएन। झरे पारे यस्तो बेला फेरि झन् डिसब्यालेन्स हुन्छ कि, ब्यालेन्स गर्ने गाह्रो हुन्छ, त्यही भएर नझरेकै राम्रो। कुन बाटो अब कसलाई सोधौँ यस्तो जङ्गलमा, अब गाउँ गाउँती जाऊँ होइन, बिग्रिन्न होला बाटो त जहाँसम्म। स्वाट्ठै भन्दै यस्तो गोलो तिमीले सर्कल बताइदिन थियो र अङ्कलले स्वाट्ठ गर्दै स्वाट्ठै भनिदिनु थियो। स्वाट्ठै त तल पो झर्न लाग्यो त अब। कहाँ हो हिँड्न हिँड्न भन्दा भन्दै कहाँ नेटो काट्ने हो र? ए स्वाट्ठै होला जस्तो छ, आइए आइए जस्तो छ हजुर। ल के हो कहाँ आइयो? ए आइने रहेछ, खै देख्दा आइए आइए जस्तो छ गर। लौ जा फेरि घुमेर उतैतर्फ गइए जस्तो लाग्यो त मलाई। सोलो रनिङमा अलिक कमै छ क्या, म कमै गराएको तेल बढी खान्छ भनेर स्टार्ट बन्द भइरहेको छ।
आइए जस्तो छ गएर देख्दाखेरि। ए ठ्याक्कै नेटै आइएछ। ओ my God, यस्ता फेरि अलि ख्याल गरेर चलाउनु पर्छ।
यहाँ त बाटो छैन।
उही छ बाटो यहाँबाट उता जाउँ न। यहाँ देख्दा त छैन जस्तो देखिएको क्या यहाँ सुरुमै। ए खने रहेछ अहिले त, पहिले खने रहेछ गाइज। ए म त पिरो राइडर गरेर पात पात चलाउने थाहा नै होला तपाईँहरूलाई। ए गोरु नआनेस् है, गोरुले फेरि बजाइदेला लात्तीले। ए जति यता आयो त्यति बाटो राम्रो हुँदै गयो के हो, जति भित्र आयो त्यति राम्रो हुँदै गयो है बाटो त। ऊ पारी जाने हामी गाइज होइन। आहा ऊ पारी आइसक्न लाग्यो हामी होइन। राइट now यही हो यही हो यही। ए आँखा पनि मेरो त पोली भ्याएको यार, रुगा लाएर लास्ट हो।
A few moments later.
So guys हामी यहाँ आइपुग्यो अनि हामी चिया खाँदैछ। मैले चिया त खानु पऱ्यो होइन, चिया खाएर अब सिधा निस्किन्छौँ। आउने बेलामा अब त्यो क्यामेरामा धुलो लागेछ, राम्रोसँग खिचेको छैन। अब जे हो भने हेर्नु, जाने बेला पनि अब हेर्नु, अनि पछि सब्सक्राइब गर्नु यही मौकामा। बल्ल भिडियो आधीमा आयो, अझै आधी बाँकी नै छ, ल हेर्दै राख्नु।
1 hour later.
So guys अब हामी यहाँबाट निस्किहाल्छौँ। अब आउने बेला कस्तो भयो के भयो हेर्नु। अब सिधा हामी अब बाटोमा भेटौँ न त।
सो अलराइट गाइज, अब हामी त्यहाँदेखि निस्किसक्यो होइन, ठुली मम्मीको घरदेखि निस्किसक्यो। अब फेरि हाम्रै घरतर्फ लागिसक्यो। अघिको गोरुहरू यहाँ आइभएछ। उही हान्छ क्या हो। सो अलराइट गाइज, यो उकालोमा हामीले तिनै तिना चढाइदिन सक्थ्यौँ, तर तिना चढाएन किनभने बाटो अलिअलि अप्ठ्यारो त होइन यो। फेरि म पात पात चलाउने मान्छे नै, यो केही अप्ठ्यारो लागेको छैन मलाई। छेउतिरबाटै जाऊँ न त। बेस्ट रोड अफ छेउ। उही तान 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 धन्न तान्यो दुई दुईमा हो, जताबाट आएको त्यतिबाट जाने होइन। बाटो च्वाक्क छ च्वाक्क। क्यामेरा एङ्गल हेर्नु त एकचोटि। हामी सम्मा गएर एकछिन रोकिन्छ। त्यसै त दुःख पाइरहेको म होइन। अब यस्तो दुःख गरेर भिडियो बनायो, लास्टमा 0.6x लेखेछ भनिदिन्छन् दाइले। ए ठिकै रहेछ, यी यस्तो जुम भएर रहेछ।
A few moments later.
ओए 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 धन्न ब्रेक उस छ कि हाम्रो रकीको ब्रेक चुवाक चुवाक्क ब्रेक छुए हो क्या फेरि होइन। हुन त मलाई बानी परिराखेर होला हान्दा हान्दा। यहाँ खतरा बाटो, क्या दामी भ्यू के माया कसम। ओए आहा पारी पारी घर, वाउ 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 क्या दामी। यो बानी यहाँ हुनुपर्ने यार हाम्रो घर। है है क्या हे रे सिन। यो लास्ट यसले धोका दिन खोजे हामीलाई। किन धोका दिएछ भने यो उस भएको कि अहिले स्लो रनिङ एकदम कम छ, हल्का रेस नदिकन हिँड्ने नि बन्द हुन्छ आफै। त्यही भएर रेसमा हात त स्कुटी चलाउनु लागेको रेस फेरि छोड्ने छोड्ने बानी पऱ्यो नभए भने त पहिला पहिला त एक हातै थियो योमा मैले यसलाई पात पात गराउँथेँ। खतरा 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 बाटो खतरा। ओए यतिमा स्वाट्ट गाडी हुने सल्ली पिरालमा फेरि बहुत चिप्लिन्छ कि ब्रेक लाए पनि नलाए पनि लम्बर घानी यहाँ पुऱ्याइदिन्छ सल्ली पिरालले फेरि। ओए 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 ब्रेक त लाग्छ केही छैन। रक्के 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 यहाँ आउने बेला अहिले कस्तो ल्याङ गराएको थियो, अहिले गराउनु न किनभने अहिले म पाएको भइसकेँ। अघि पात पातमा चलाइरहेको थिएँ, अहिले अब म बाटो बाटोमा चलाइरहेको छु, तर एकदम पाएको भइसकेँ अहिले। ए यहाँ देखिन्न के चलायो नि लम्मा यत्रो बस आउने अरे क्या अगाडिदेखि, के हुन्थ्यो होला। उइ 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 यता हो नि बाटो बनाउनु लगाएको, अहिले हामी यहाँबाट आइन्थ्यो खासमा होइन। उइ बाटो पनि हेर्ने, यो अब यो पछाडि फर्किँदा अगाडि हेर्दा बाटो यस्तो। अब यता फेरि पारी पारी हेरौँ भने फेरि म पारी हेरौँ भने फेरि अब पारी हेरौँ भने वारी बिग्रिहाल्छ वारी, त्यही भएर म पारी हेर्दिनँ हजुरहरूलाई, बरु म अहिले रोकेर देखाउँला मिलेछ भने, त्यही भएर म अहिले पारी हेरिनँ। ओ my God क्या दामी सिन हेरेँ उता हेर्नु न, त्यही बाटो भनेको कि मैले हजुरहरूलाई, यता खाल्टो छैन त्यही भएर दाइले गाली गर्छ कि फेरि उता अब हजुरलाई देखाउँछु भनेर म मन्टु यता फर्काइरहेको छु। खाल्टो खाल्टो खुट्टा त झार्दै झार्दिनँ कि गाई, स्टार्ट बन्द भइहाल्छ होइन, सोलो रनिङ जिरो गर्ने नि, तर म खुट्टा झार्दिनँ, म पाएको छु नि त। मान्छेले मलाई पाएको नभने नि म आफैले भन्छु कि म एकदम पाएको छु कि, म एकदम पाएको भइसकेँ। पात पात चलाइ, पात छन् भइभरि म पातमाथि चलाइरहेको। ए धुलो, ए धुलो हेर्नु गाइस, धुलो खुट्टाभरि यस्तो पिचकिरी हानेको क्या धुलोले मा कसम। यहाँ हेर्नु खुट्टामा पिचकिरी धुलाको खाइयो, धुलाको पिचकिरी खाइयो क्या पुरै
बिस्तारै हिँड्न यार,
सब।
उभारी उभारी हिँड यार।
हेत्तेरिका यस्तो नआउनु न, यत्तिकै त बिस्तारै यो यार। अब म रङ लिगबाट हालेँ, लिग चेन्ज गर्छु म। यो लिग हो कि बाइकको, अघि आउँदा पनि हामी रङ लिगबाट आएको थियौँ। ए धुलो, ए धुलो, ए अघि धुलोले पिचकारी हानिसकेछ, अब त मतलब हुन्न जति धुलो भए पनि हुन त। हट, हट, हट। कुकुरहरू निदाइरह। गाइस अहिले चाहिँ हामी टक्क काभ्रेदेखि माथि ल्याइभ्याइयो होइन, दाइले बाइक चलाइरह, म चाहिँ पछाडि बसिरहेको टक्क होइन, पछाडि बसिरहेको यसरी। अनि पछि जाडो जाडो हो, पानी पर्छ जस्तो भयो कि। अब यहाँदेखि हाम्रो घर धेरै टाढो छैन, पौवा गएर बाइक पनि धुनु छ होइन, बाइक एकदम फोहोर भयो, हिजो पनि त्यस्तो धुलो धुलोमा गइयो, हिलो हिलो धुलो भन्दा नि हिजो त लास्ट हिलो थियो नि त। ल अब हामी पौवा पुग्न आँटिसक्यो, टक्क लगाएर पौवा पुगेपछि अब बाइक धोइन्छ। ल हेर्दै राख्नु, अब उनी गएर भेट्नु। सो गाइस आजको भिडियो यति नै होइन, म घर आइसकेँ, म भर्खर घर आइसकेँ, बाइक साइक धोएर चट्ट। बाइक अहिले एकदम खतरा देखिरह होइन, अब भोलि टाइम भएपछि त्यसलाई पनि धुने हो, त्यो पनि फोहोर भयो, आएदेखि चलाइए होइन, पर्सि बुटोल जाँदा फेरि त्यसमा जाने हो, बाइक धोइयो। ल अब हेर्दै राख्नु, अब हामी अहिले 5 बजी भ्यायो, अब गएर टक्क घर गएर जुत्ता सुत्ता काटिन्छ, फ्रेस भइन्छ, कपडा पनि फेर्नु पऱ्यो, लास्ट भयो कि हेर्नु खुट्टाभरि धुलो, भित्र मजा पनि खजोस्ती भयो, जुत्ता धुनु पऱ्यो, पुरै भइरह धुलो भयो, रुगा पनि लास्ट रुगा लाख मलाई। अब भोलिसम्म के हुन्छ हेरौँ। ल मलाई सन्चो भए भोलि पनि म भ्लग आएको छु, हेर्दै राख्नु। Okay bye, take care.